मेरो वर्कसपमा एउटा स्कुटरको इन्जिन खोलेको छ है, 150 एप्रिलाको यहाँ देख्न सक्नुहुनेछ है। यो एप्रिला स्कुटर हो है मित्रहरू, यहाँ देख्न सक्नुहुनेछ है। अनि यसको चाहिँ हाफ इन्जिन खोलेको छ हामीहरूले, यहाँ देख्न सक्नुहुनेछ। यहाँको हाफ इन्जिन पुरै ओपन गरेको छ है, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू। अनि यो हाफ इन्जिन बनाउँदाखेरि कुन कुन सामान फेर्नुपर्छ यसैको बारेमा आज म तपाईँहरूलाई फुल जानकारी दिन्छु। तपाईँहरूको स्कुटरको हाफ इन्जिन बनाउने बेला भएको छ, धुवाँ फालिराखेको छ भने यो नम्बरमा तपाईँहरू कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ। यसको नाम हो हेड है मित्रहरू, यहाँ देख्न सक्नुहुनेछ। अनि यो चाहिँ हामीहरूले बोर भन्ने गरिन्छ, यानि कि ब्लक भने पनि हुन्छ। यो दुइटै चाहिँ लेथमा दिनुपर्छ हाफ इन्जिन बनाउँदाखेरि। जुन लेथबाट हामीहरूले लेथको जति पनि काम हुन्छ त्यो प्रोपर तरिकाले यानि राम्रो तरिकाले हामीहरूले गराएर लिएर आइसकेका छौँ। पेट्रोलले पनि पुरै फुल्ली वास भइसकेको छ है। अनि यहाँ चाहिँ भल्भहरू पनि फिटिङ गरिदिइसकेको छ हामीहरूले, यहाँ देख्न सक्नुहुनेछ। यो तिनटै नयाँ भल्भ रहेछ मित्रहरू है, यहाँ देख्न सक्नुहुनेछ। अनि यो तिनटै भल्भ ओरिजिनल भल्भ हो, जेन्युन भल्भ हो है मित्रहरू, यहाँ देख्न सक्नुहुनेछ। यहाँ चिन्ह पनि अझसम्म मेटिया छैन है, पहिलो खालको चिन्ह छ। यो तिनटै भल्भ नयाँ हामीहरूले फिट गरिदिइसकेको छ, पेट्रोलले पुरै क्लिन गरिदिएर है, यहाँ देख्न सक्नुहुनेछ। अनि मित्रहरू यसको भित्र भल्भ आइसिल पनि हुन्छ, त्यो पनि फिटिङ गरिदिइसकेको छ हामीहरूले। यहाँ पुरानो भल्भ रहेछ है, म तपाईँहरूलाई देखाइदिन्छु है। यसको कन्डिसन हेर्नुहोला, पुरानो भल्भको पुरै कालो भइसकेको छ है, पुरै यहाँ धुवा फालेको स्कुटरको यो भल्भ रहेछ, यहाँ देख्न सक्नुहुन्छ। पुरै कालो मुस्लो बसेको रहेछ है, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ पुरानो भल्भ रहेछ, भल्भ आइसिल यो पुरानो रहेछ, भल्भ आइसिल है, जुन यहाँ बस्छ, यसको तल बस्ने गर्छ है। यहाँ भल्भ आइसिल एउटा यहाँ बस्छ, दुईटा यहाँ बस्छ। भल्भ गाइड पनि हुन्छ, त्यो पनि चेन्ज गरिदिइसकेको छ हामीहरूले है मित्रहरू। अनि मित्रहरू यसको चाहिँ यो बोर गरेको छ हामीहरूले है। यो ब्लक एसेम्ब्ली चेन्ज गर्यो भने खर्च धेरै आउँछ है, पैसा धेरै खर्च हुन्छ हाफ इन्जिन बनाउँदा। यो ब्लक एसेम्ब्ली नयाँ फेरे पनि भयो, यसलाई बोर गरेर हालेर पनि भयो है मित्रहरू। हामीहरूले बोर गरेर यसमा हालेको छ, यानि कि फर्स्टचोटि इन्जिन हामीहरूले खोलेको हो है। अब 25 नम्बरको रिङ पिस्टन हामीहरूले यसमा बोर गरेर हाल्न गइराखेको छ है मित्रहरू। जुन म पिस्टन तपाईँहरूलाई देखाइदिन्छु, अनि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू है। अनि 25 नम्बरको रिङ पिस्टन रहेको छ, जी प्लस 0.25 है, 25 नम्बरको रिङ पिस्टन रहेको छ। रिङ पिस्टन म तपाईँहरूलाई देखाइदिन्छु है मित्रहरू, यहाँ देख्न सक्नुहुनेछ। यहाँ 25 लेखेको पनि छ है, यहाँ देख्न सक्नुहुन्छ। यानि फर्स्टचोटि इन्जिन बनाउँदाखेरि 25 नम्बरको रिङ पिस्टन हाल्नुपर्छ, दोस्रोचोटि इन्जिन बनाउँदा 50 नम्बरको, तेस्रोचोटि 75 है, यसरी बढ्दै जान्छ। यो न्यू रिङ पिस्टन रहेको छ है मित्रहरू। अनि मित्रहरू यो पुरानो रिङ पिस्टन रहेको छ, देख्न सक्नुहुन्छ पुरानो रिङ पिस्टन। यतापट्टि त पुरै डलिसकेको रहेछ है मित्रहरू, यहाँ देख्न सक्नुहुनेछ। पुरै रातो भइसकेको छ, हिट भएर पुरै डलिसकेको छ पिस्टन, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ न्यू रिङ पिस्टन यस्तो हुन्छ है मित्रहरू। अनि म रिङ तपाईँहरूलाई देखाइदिन्छु। रिङ मित्रहरू यसैको भित्र हुन्छ है। तपाईँहरूको स्कुटरको धुवाँ फालेको छ भने तुरन्तै वर्कसपमा गएर हाफ इन्जिन बनाउनु होला है मित्रहरू, नत्र पछि फुल इन्जिन बनाउनु पर्ने समस्या आउन सक्छ है मित्रहरू। यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला। यो चाहिँ रिङ रहेछ है मित्रहरू, यहाँ हेर्नुहोला है तपाईँहरू, चुरी जुन भन्ने गरिन्छ यहाँ देख्न सक्नुहुन्छ। यो रिङ रहेछ, यही खियो भने है, यो खियो भने धुवाँ फाल्ने हो। यो रिङ रहेछ, यो पिस्टन रहेछ, यहाँ देख्न सक्नुहुन्छ। अनि मित्रहरू केम चेन पनि हामीहरूले नयाँ हालेका छौँ। यसमा केम चेनको साउन्ड पनि आइराखेको थियो। यो पुरानो केम चेन रहेछ है, काटेर हालेको छ है हामीहरूले, यहाँ देख्न सक्नुहुन्छ, यहाँबाट काटेर हालेको छ। यो पुरानो केम चेन रहेको छ। केम चेन पनि ओरिजिनल हालेको छ है, जेन्युइन कम्पनीको, लोकल होइन है मित्रहरू। अनि यो चाहिँ पुरानो केम चेन भयो है मित्रहरू। अनि नयाँ केम चेन म तपाईँहरूलाई देखाइदिन्छु, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ नयाँ केम चेन रहेछ है, यहाँ नयाँ छ, यो चाहिँ पुरानो छ, देख्न सक्नुहुन्छ। यो कलर म्याच गर्नुहोला है, तपाईँहरूलाई थाहा हुन सक्छ। यहाँ देख्न सक्नुहुन्छ नयाँ केम चेन हामीहरूले फिटिङ गरिदिइसकेको छ है। यो पुरानो केम चेन भयो।
अनि मित्रहरू, यो एउटा हाफ ग्यास्केट पनि हाल्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुनेछ हेड ग्यास्केट है, अनि ब्लक ग्यास्केट, साइलेन्सर ग्यास्केट सबै सेटमै आइहाल्छ है। यहाँ देख्न सक्नुहुन्छ एप्रिलाको है मित्रहरू। अनि हाफ इन्जिन बनाउँदाखेरि तपाईको यति सामान फेर्नुपर्ने हुन्छ है मित्रहरू। अनि अब सबै फिटिङ गरिसकेपछि एउटा ओरिजिनल खालको है, राम्रो खालको मोबिल हाल्नुपर्छ। त्यसपछि स्टार्ट गरेर बुटुटुटुटु गरेर कस्टमरलाई हामी बुझाउने हो है मित्रहरू। त ल मित्रहरू, यस्तै जानकारीको लागि प्लिज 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 मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद। जय नेपाल। नमस्कार।